ए ओके, एकदमै एक्साइटेड छु म होइन। अब जुन दिन हामी अब काम गर्ने भनेर भेट्यौँ हामी दाइ र म, त्यो दिनदेखि चाहिँ जस्तो स्क्रिप्टमा बसेको थियौँ हामी, पहिले हामी अनलाइन सुनेको थियौँ। सो त्यो दिनदेखि नै अब हुन्छ नि आजको दिन कहिले आउला लाग्थ्यो क्या, हुन्छ नि। डे वानदेखि अब हामी सुट सकुन्जेल हुन्छ नि त्यो रमाइलो, अब स्क्रिप्टदेखि लिएर त्यो काम गर्ने टिम फेरि मैले कमब्याक भएको छ हामी होइन, मलाई फेरि मैले दाइसँग फेरि काम गर्दैछु। सो एकदमै खुसी लाग्छ र एक्साइटेड छु म।
जस्तो पलजीलाई एग्रिमेन्ट गर्नुको अलिकति इन्ट्रेस्टिङ घटनाक्रम पनि छ जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरूले के के थियो खासमा पलजीलाई एग्रिमेन्ट गर्नुको चाहिँ तपाईँले गर्नुभएको थियो होइन?
होइन, खास यस्तो हो, म यस्तो गीत गाउँछु दुई गर्ने चाहिँ यो टिम नै गर्ने भन्ने कुरा चाहिँ कन्फर्म थियो। तर बिचमा जुन टाइममा गर्ने भनेको त्यो टाइममा चाहिँ फेरि अर्को प्रोजेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब धेरै खास भएको केही हुँदैन, तर बाहिरी कुराहरू धेरै आउँछ कि त्यो कारणले गर्दाखेरि यो टिम फुट्यो रे, यस्तो भयो रे, यस्तो भयो अरे भन्ने कुराहरू थियो। तर त्यस्तो खास केही पनि थिएन। र अब कहिलेकाहीँ नभएको कुरा पनि धेरैजनाले हो भन्दा हो जस्तो लाग्छ होइन। त्यो हुन होइन, त्यो मिडिया
खासमा के कुरा आएको थियो, केही त्यस्तो आएको थियो?
ओके,
तपाईँहरूकै गसिपमा चाहिँ
त्यही फिल्म नगर्दा चाहिँ आफ्नो फिल्म गर्दा चाहिँ जस्तो
अनि त्यो भएको भएर चाहिँ अब पछिल्लो फेजमा चाहिँ अनिखेरि हामीले सस्पेन्सै राखिरहेको छौँ। जस्तै तपाईँहरू सबैजना हामीसित नजिक नै हुनुहुन्छ, हाम्रै टिमभित्र पनि धेरै नजिक छौँ। यो पललाई एग्रिमेन्ट गर्दाखेरि चाहिँ शोभित दाइ र म मात्र थियौँ होला सबैभन्दा थाहा हुने शोभित दाईलाई।
मलाई थाहा पनि थिएन मलाई।
अनि फेरि हामी फेरि म यस्तो गीत गाउँछु चाहिँ यसपालि हामी म्युजिकल मुभी गर्दैछौँ होइन। म्युजिकल मुभी किन गर्दा भन्दाखेरि म यस्तो गीत गाउँछु पछि चाहिँ यो म्युजिकल नाम भएको भएर चाहिँ धेरै दर्शकहरूको चाहिँ यो म्युजिकल फिल्म भइदिए हुन्थ्यो भन्ने सजेसनहरू आयो। त्यसपछि हामीले यो धेरैवटा स्क्रिप्ट गऱ्यौँ, 3-4वटा स्क्रिप्ट गरेर ल फाइनल्ली यो स्क्रिप्टमा गरेको हो। यो स्क्रिप्टमा पनि हामी मनोकामनामा गएर पनि स्क्रिप्ट लेख्यौँ, त्यो स्क्रिप्टलाई पनि फेरि गरेनौँ, फेरि यहाँ आएर स्क्रिप्ट लेख्यौँ होइन। त्यो कारणले गर्दा चाहिँ यसपालि चाहिँ एउटा राम्रो म्युजिकल मुभी र म यस्तो गीत गाउँछुमा पनि म्युजिकको धेरै नै राम्रो भूमिका थियो। अब चाहिँ म्युजिकलै भएपछि झन् म्युजिकमा पनि धेरै राम्रो गर्नुभएको छ अर्जुनजीले होइन। हाम्रो लगभग 5वटा गीत छ, सबै एक से एक छ।
ओके, अब त्यसपछि अर्जुनजीलाई सोध्दै थिए, यसबाट त्योभन्दा माथिको गीत एक्सपेक्ट किन म्युजिकल फिल्ममा त्योभन्दा माथिको एक्सपेक्ट हुन्छ, कस्तो कस्तो टाइपको गीत गाउनु भएको छ?
धन्यवाद। पहिला कुरो त म सुदर्शनजी, पूजा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले एउटा स्क्रिप्टमा बस्नुभन्दा अगाडि नै त्यो स्क्रिप्टको नामाङ्करण गर्नुभन्दा अगाडि मेरो नाम राख्नुहुन्छ, म आभारी छु। अनि जस्तै म यस्तो गीत गाउँछु हाम्रो फिल्म चलेको छ, जस्तै पलजी र पूजाजीको त्यो जोडी पनि जमेको छ। मलाई के च्यालेन्ज हो भने म जुन फिल्डमा छु, म जे काम गरिरहन्छु त्यो हिसाबले यो चलचित्र म यस्तो गीत गाउँछु दुई चाहिँ पूजा र पलको लागि नभएर मेरो लागि चाहिँ सुदर्शनजीले बनाइदिनु भयो जस्तो लाग्छ। किनकि उहाँ र म यसको स्क्रिप्टमा पनि म पनि धेरै टाइम बसेको छु र मैले गरिरहेका फिल्महरूमा मैले यो स्क्रिप्ट सुनिसकेपछि मैले सुदर्शनजीलाई के भनेको थिएँ भने स्क्रिप्ट अनुसारको फिल्ममा उतारिने हो भने चाहिँ साह्रै नै राम्रो बनाएको छ, मलाई त्यो स्क्रिप्ट पढिरहँदाखेरि सुनिरहँदाखेरि नै मलाई यहाँ छुन्छ भनेर मैले भनेको थिएँ। त्यो हिसाबले चलचित्रभित्र 5वटा गीतहरू छन्, 5वटा चाहिँ हाम्रो मेन सङ हो। त्यो कुन प्रमोसन गर्ने भनेर हामी कन्फ्युजमा छौँ, त्यो कुनलाई पहिला फाल्ने भन्ने हिसाबले चाहिँ रिलिज गर्ने भन्ने हिसाबले। तर फिल्मभित्र अन्य ब्याकग्राउन्डको हिसाबले 3-4वटा गीत अरू पनि छन्। त्यो हिसाबले के छ भने आम दर्शकले चलचित्र हलमा गएर फिल्म हेर्दा चाहिँ एउटा राम्रो म्युजिकल प्याकेज भएको चलचित्र, राम्रो मन छुने पारिवारिक चलचित्र चाहिँ पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र यसमा हामीले 5वटा गीत बनाएको छौँ, 5वटा गीतमै फरक फरक टेस्ट पाउनुहुन्छ। कुनै गजल बेसका छन्, कुनै एकदम मेलोडियस छन्, कुनै फास्ट नम्बर छन् भने कुनै सेमी क्लासिकल टाइपका गीतहरू छन्। त्यो हिसाबले मैले अघि भने कि यो चाहिँ सुदर्शनजीले फेरि पनि जस्तै प्रेम गीतमा मैले काम गर्दाखेरि सबै गीतहरू मलाई जिम्मा लाउनु भएको थियो र त्यसका सबै गीतहरू पनि चलेका थिए। र म यस्तो गीत गाउँछुमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको थियो र सबै गीतै चले। र यसमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको छ। मलाई विश्वास छ कि यो चलचित्रका सबै गीतहरू पनि उत्कृष्ट हुनेछन् र तपाईँहरू र दर्शकहरूको साथ हामीलाई सधैँभरि छ।
त्यो बेला चाहिँ पूजालाई अब पलको हाम्रो एग्रिमेन्ट भएपछि मनोकामना जाने कुरा थियो, अनि पूजा पनि सँगै जाने भनेपछि मैले पूजालाई फोन गरेको थिएँ, भोलि हामी कति बेला हिँड्ने भन्दाखेरि कहाँ भनेर पूजाले भन्न थाल्यो कि मनोकामना भनेर भन्दा किन र के को लागि भन्दाखेरि मलाई थाहा भयो, उसलाई पनि थाहा छैन भनेर है। वास्तवमा पूजाले जस्तो कतिलाई के सोचिरहेको छ भन्दा पूजाले थाहा भएर पनि भनेन त्यति बेला भने वास्तवमै उसलाई थाहा थिएन, मैले भन्दा पनि थाहा थिएन।
थाहा थिएन है।
पछि आएर मैले केही नबोलेपछि बेलुका थाहा पाएछ, त्यसपछि अलिकति झपारी खाने काम त भयो।
यस्तो पनि छ क्या, फेरि हामी केही कुराहरू सस्पेन्स राख्न चाहन्थ्यौँ, अनि पूजा अलिकति फ्रेङ्क भएको भएर पूजालाई फकाउनमा 3-4जना उहाँको प्रेसका साथीहरू अझै माहिर छन्, अनि यो कुरा पहिल्यै आउट हुन्छ भन्ने हिसाबले पनि अनिखेरि
तर अनि
तर यसपालि चाहिँ पूजालाई भन्दा हामीलाई अगाडि थाहा थियो।
पूजालाई नै सोध्नु।
हो, तर होइन विजय रिसाइरहेको थियो मसँग।
हो मनोकामना जाने अघिल्लो दिनसम्म उसलाई थाहा थिएन कि पल यसमा छ भनेर चाहिँ।
अनि त्यो भएर उसैलाई नभनेर राखिरहेको।
पूजाजी आफैले भन्ने हो कि भनाउँछन् तपाईँलाई?
फेरि कस्तो भने पूजाजीलाई गीत पठायो भने पनि दुई चारजना पत्रकार साथीहरूले पहिल्यै सुनिसक्दा हुन्छ, बनाइसकेको हुन्छ क्या मलाई, मालिक गीत सुनेकै यस्तो रहेछ भनेर क्या।
के हो पूजाजी हो?
होइन, यस्तो हुन्छ क्या, अब अर्जुन दाईले जे गर्दा नि मनपर्छ क्या मलाई चाहिँ। अब भन्दाखेरि जे गर्दा अब मेरो मात्रै भन्दा पनि अरूको नि एकचोटि सुनेर हेरौँ न भन्ने मलाई त्यो मन लाग्छ क्या।
धन्यवाद।
अनि आफ्नो नजिकको मान्छेलाई सुनाएपछि अनि नराम्रो भन्यो भने नि बोल्चाले भन्नुहुन्छ होइन, तर होइन राम्रो भनेर फिडब्याक गरेपछि झन् खुसी लाग्यो।
फिडब्याक सुन्नलाई
अनि यसमा के छ भने मलाई भन्नु मन लागेको, अनि यो म आउँछुमा हाम्रो सोनाम तप्देन जुन चाहिँ मेरो हिरो सम्हालिन्छको उसले गाएको छ होइन, एकदमै मिठो गाएको छ। यहीँबाट सोनामलाई पनि भन्न चाहन्छु र एकदमै राम्रो गराएछ सोनाम तिमीले।
त्यो पनि हो, एक्सक्लुसिभ यो चाहिँ हो।
सोनाम
त्यही हो,
तपाईँको यो बानीको बारेमा चाहिँ खोलिदिनु न, पुरा
तोप्देन चाहिँ
त्यही खोलिदिइहालेँ।
बाहिर।
खास सोनाम भन्न मन लाग्दैन, अब ऊ पनि मेरो फेभरेट भएपछि सोनामको नाम पनि दिइदिइहालेँ होइन, त्यही हो।
जस्तो सम्हालिन्छ कहिले मन,
केही सुटिङहरू केही कामहरू बाँकी छ। अब सम्हालिन्छ कहिले मनको हाउसले नै आफ्नो फर्स्ट मुभीलाई अहिले रिलिज गर्दैछ। यति बेला उहाँहरूले त्यो मुभीको रिलिजमा ध्यान दिनुपर्छ र ध्यान दिइ पनि रहनु भएको छ। यति बेला मैले सम्हालिन्छको कहिले मन चाहिँ कम्प्लिट गरौँ भन्नु पनि मिल्दैन। त्यो कारणले गर्दा त्यसको पनि फिक्स थियो, त्यसको पनि रिलिज डेट फिक्स थियो। सायद तपाईँहरूलाई पनि थाहा थियो होला, भदौ 27 गते चाहिँ सम्हालिन्छ कहिले मन आउँछ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा थियो, न्युज पनि आएको थियो। तर भदौ 27 गते सम्हालिन्छ कहिले मनको टाइममा चाहिँ उहाँहरूले आफ्नो फर्स्ट प्रोडक्ट फिल्ममा ल्याएको कारणले गर्दाखेरि चाहिँ अब त्यो कहिले रिलिज गर्ने भन्ने कुरा चाहिँ फेरि हामी एकचोटि मिटिङ बस्नुपर्छ र त्यो अनुसार कम्प्लिट गर्नु। त्यो कारणले गर्दा यसको चाहिँ सुटिङ डेट पनि फिक्स थियो, रिलिज डेट पनि फिक्स छ। यसमा चाहिँ किनभने यो हामी यो टिमको मात्रै डिसिजन भएको कारणले गर्दाखेरि यसमा चेन्जेसहरू आउँदैन। त्यो चाहिँ आधा डिसिजन हाम्रो भए पनि आधा डिसिजन प्रोडक्सन हाउसको पनि भएको कारणले गर्दा केही डिसिजनमा केही तलमाथिहरू भइरहेछ।
सम्हालिन्छ कहिले।
धेरै दिन बस्दा पनि सुटिङ गर्न नसकेर फर्किएको थियो वेदरको कारणले, तर यसपालि त्यो एक्सपिरियन्स हुँदैन। पक्कै पनि राम्रो एक्सपिरियन्स छ, राम्रो वेदर छ। यसपालि चाहिँ एकदम खुसी हुने गरेर चाहिँ सुटिङ गरेर फर्किनेछौँ हामी।
पूजालाई त्यो वेदरले कतिको खुसी बनाउँछ?
म गएको छुइनँ त्यो ठाउँ, त्योबाट थाहै छैन के पनि,
First time.
First time.
Okay, अब जस्तो पूजाजीको त ब्याक टु ब्याक सुटिङ भएको भई भएको छ होइन। म यस्तो गीत गाउँछु दुई तपाईँको लागि किन विशेष छ? अगाडिको फिल्म सबै थिए, यसबाट त्योभन्दा माथिको गीत एक्सपेक्ट किन म्युजिकल फिल्म हो, त्योभन्दा माथिको एक्सपेक्ट हुन्छ, कस्ता कस्ता टाइपको गीत गाउनुभएको छ?
धन्यवाद। पहिला कुरो त म सुदर्शनजी, पूजा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले एउटा स्क्रिप्टमा बस्नुभन्दा अगाडि नै त्यो स्क्रिप्टको नामाङ्करण गर्नुभन्दा अगाडि मेरो नाम राख्नुहुन्छ, म आभारी छु। अनि जस्तै म यस्तो गीत गाउँछु हाम्रो फिल्म चलेको छ, जस्तै पलजी र पूजाजीको त्यो जोडी पनि जमेको छ। मलाई के च्यालेन्ज हो भने म जुन फिल्डमा छु, म जे काम गरिरहन्छु त्यो हिसाबले यो चलचित्र म यस्तो गीत गाउँछु दुई चाहिँ पूजा र पलको लागि नभएर मेरो लागि चाहिँ सुदर्शनजीले बनाइदिनु भयो जस्तो लाग्छ। किनकि उहाँ र म यसको स्क्रिप्टमा पनि म पनि धेरै टाइम बसेको छु र मैले गरिरहेका फिल्महरूमा मैले यो स्क्रिप्ट सुनिसकेपछि मैले सुदर्शनजीलाई के भनेको थिएँ भने स्क्रिप्ट अनुसारको फिल्ममा उतारिने हो भने चाहिँ साह्रै नै राम्रो बनाएको छ, मलाई त्यो स्क्रिप्ट पढिरहँदाखेरि सुनिरहँदाखेरि नै मलाई यहाँ छुन्छ भनेर मैले भनेको थिएँ। त्यो हिसाबले चलचित्रभित्र 5वटा गीतहरू छन्, 5वटा चाहिँ हाम्रो मेन सङ हो। त्यो कुन प्रमोसन गर्ने भनेर हामी कन्फ्युजमा छौँ, त्यो कुनलाई पहिला फाल्ने भन्ने हिसाबले चाहिँ रिलिज गर्ने भन्ने हिसाबले। तर फिल्मभित्र अन्य ब्याकग्राउन्डको हिसाबले 3-4वटा गीत अरू पनि छन्। त्यो हिसाबले के छ भने आम दर्शकले चलचित्र हलमा गएर फिल्म हेर्दा चाहिँ एउटा राम्रो म्युजिकल प्याकेज भएको चलचित्र, राम्रो मन छुने पारिवारिक चलचित्र चाहिँ पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र यसमा हामीले 5वटा गीत बनाएको छौँ। 5वटा गीतमै फरक फरक टेस्ट पाउनुहुन्छ। कुनै गजल बेसका छन्, कुनै एकदम मेलोडियस छन्, कुनै फास्ट नम्बर छन् भने कुनै सेमी क्लासिकल टाइपका गीतहरू छन्। त्यो हिसाबले मैले अघि भने कि यो चाहिँ सुदर्शनजीले फेरि पनि जस्तै प्रेम गीतमा मैले काम गर्दाखेरि सबै गीतहरू मलाई जिम्मा लाउनु भएको थियो र त्यसका सबै गीतहरू पनि चलेका थिए। र म यस्तो गीत गाउँछुमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको थियो र सबै गीतै चले। र यसमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको छ। मलाई विश्वास छ कि यो चलचित्रका सबै गीतहरू पनि उत्कृष्ट हुनेछन् र तपाईँहरू र दर्शकहरूको साथ हामीलाई सधैँभरि छ।
त्यो बेला चाहिँ पूजालाई अब पलको हाम्रो एग्रिमेन्ट भएपछि मनोकामना जाने कुरा थियो, अनि पूजा पनि सँगै जाने भनेपछि मैले पूजालाई फोन गरेको थिएँ, भोलि हामी कति बेला हिँड्ने भन्दाखेरि कहाँ भनेर पूजाले भन्न थाल्यो कि मनोकामना भनेर भन्दा किन र के को लागि भन्दाखेरि मलाई थाहा भयो, उसलाई पनि थाहा छैन भनेर है। वास्तवमा पूजाले जस्तो कतिलाई के सोचिरहेको छ भन्दा पूजाले थाहा भएर पनि भनेन त्यति बेला भने वास्तवमै उसलाई थाहा थिएन।
मैले भन्दा पनि थाहा थिएन।
थाहा थिएन क्या।
पछि आएर मैले केही नबोलेपछि बेलुका थाहा पाएछ। त्यसपछि अलिकति झपारी खाने काम त भयो।
यस्तो पनि छ क्या, फेरि हामी केही कुराहरू सस्पेन्स राख्न चाहन्थ्यौँ, अनि पूजा अलिकति फ्रेङ्क भएको भएर पूजालाई फकाउनमा 3-4 जना उहाँको प्रेसका साथीहरू अझै माहिर छन्, अनि यो कुरा पहिल्यै आउट हुन्छ भन्ने हिसाबले पनि अनिखेरि
तर अनि
तर यसपालि चाहिँ पूजालाई भन्दा हामीलाई अगाडि थाहा थियो।
पूजालाई नै
हो, तर होइन बिहे रिसाइरहेको थिएँ मसँग।
हो, मनकाम जाने अघिल्लो दिनसम्म उसलाई थाहा थिएन कि पल यसमा छ भनेर चाहिँ।
न्युज
अनि त्यो भएर उसैलाई नभनेर राखिरहेको।
पूजाजी आफैले भन्ने हो कि भनाउँछन् तपाईँलाई?
फेरि कस्तो भने पूजाजीलाई गीत पठायो भने पनि दुई चारजना पत्रकार साथीहरूले पहिल्यै सुनिसक्दा हुन्छ, बनाइसकेको हुन्छ क्या मलाई, मालिक गीत सुनेकै यस्तो रहेछ भनेर क्या।
होइन
के हो पूजाजी हो?
होइन, यस्तो हुन्छ क्या, अब अर्जुन दाईले जे गर्दा नि मनपर्छ क्या मलाई चाहिँ। अब भन्दाखेरि जे गर्दा अब मेरो मात्रै भन्दा पनि अरूको नि एकचोटि सुनेर हेरौँ न भन्ने मलाई त्यो मन लाग्छ क्या।
धन्यवाद।
अनि आफ्नो नजिकको मान्छेलाई सुनाएपछि अनि नराम्रो भन्यो भने नि बोल्चाले भन्नुहुन्छ होइन, तर होइन राम्रो भनेर फिडब्याक गरेपछि झन् खुसी लाग्यो।
फिडब्याक सुन्नलाई
अनि यसमा के छ भने मलाई भन्नु मन लागेको, अनि यो मस्ती आउँछुमा हाम्रो सोनाम तप्देन जुन चाहिँ मेरो हिरो सम्हालिन्छको उसले गाएको छ होइन, एकदमै मिठो गाएको छ। यहीँबाट सोनामलाई पनि भन्न चाहन्छु र एकदमै राम्रो गराएछ सोनाम तिमीले।
त्यो पनि हो, एक्सक्लुसिभ यो चाहिँ हो।
त्यही हो,
सोनाम तोप्देन चाहिँ।
तपाईँको यो बानीको बारेमा चाहिँ खोलिदिनु न। पुरा बानी।
त्यही खोलिहालेँ। खास सोनाम भन्न मन लाग्दैन, अब ऊ पनि मेरो फेभरेट भएपछि सोनामको नाम पनि लिइदिइहालेँ होइन, त्यही हो।
जस्तो सम्हालिन्छ कहिले मन।
केही सुटिङहरू केही कामहरू बाँकी छ। अब सम्हालिन्छ कहिले मनको हाउसले नै आफ्नो फर्स्ट मुभीलाई अहिले रिलिज गर्दैछ। यति बेला उहाँहरूले त्यो मुभीको रिलिजमा ध्यान दिनुपर्छ र ध्यान दिइ पनि रहनु भएको छ। यति बेला मैले सम्हालिन्छ म कहिले मन चाहिँ कम्प्लिट गरौँ भन्नु पनि मिल्दैन। त्यो कारणले गर्दा त्यसको पनि फिक्स थियो, त्यसको पनि रिलिज डेट फिक्स थियो। सायद तपाईँहरूलाई पनि थाहा थियो होला, भदौ 27 गते चाहिँ सम्हालिन्छ कहिले मन आउँछ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा थियो, न्युज पनि आएको थियो। तर भदौ 27 गते सम्हालिन्छ कहिले मनको टाइममा चाहिँ उहाँहरूले आफ्नो फर्स्ट प्रोडक्ट फिल्ममा ल्याएको कारणले गर्दाखेरि चाहिँ अब त्यो कहिले रिलिज गर्ने भन्ने कुरा चाहिँ फेरि हामी एकचोटि मिटिङ बस्नुपर्छ र त्यो अनुसार कम्प्लिट गर्नु। त्यो कारणले गर्दा यसको चाहिँ सुटिङ डेट पनि फिक्स थियो, रिलिज डेट पनि फिक्स छ। यसमा चाहिँ किनभने यो हामी यो टिमको मात्रै डिसिजन भएको कारणले गर्दाखेरि यसमा चेन्जेसहरू आउँदैन। त्यो चाहिँ आधा डिसिजन हाम्रो भए पनि आधा डिसिजन प्रोडक्सन हाउसको पनि भएको कारणले गर्दा केही डिसिजनमा केही तल।